युवा पुस्तामा अति नै लोकप्रिय पर्यटन मन्त्री रबिन्द्र अधिकारी नेकपाका प्रभावशाली युवा नेता हुनुहुन्थ्यो। कास्की जिल्ला क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद अधिकारी संसद विकास समितिका सभापति हुनुहुन्थ्यो। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अझै सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय साझा नेता हुनुहुन्थ्यो। बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी देवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरत पोखरी गाविस वार्ड नम्बर 9 जामुना बोटमा उहाँको जन्म भएको हो। रबिन्द्र अधिकारीले विद्या भट्टराईसँग वैवाहिक सम्बन्ध गाँच्नु भएको थियो। विद्यार्थी राजनीतिमा चर्चित अधिकारी र भट्टराईको विद्यार्थी कालमै प्रेम सम्बन्ध विवाहमा बदलिएको थियो। उहाँहरूका दुई छोराहरू पनि रहेका छन्। स्वर्गीय अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गर्नुभएको थियो। एसिया विद्यार्थी संगठन, विश्व प्रजातान्त्रिक युवा संघ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी संगठनमा संलग्न रहेर भूमिका निर्वाह गर्नुभएका अधिकारीले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा समेत भाग लिनुभएको थियो। 12 वर्षको कलिलो उमेरमै अधिकारीले राजनैतिक यात्राको सुरुवात गर्नुभएको हो। उहाँ 2038 सालमा 7 कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अनेरा सोभियुका सबैभन्दा कान्छा सदस्य चुनिनु भएको थियो। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी स्कुल जीवनमा जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थीका रूपमा निकै नै परिचित हुनुहुन्थ्यो। उहाँले हजारौं दर्शकको बीचमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गर्नुभएको थियो। स्वर्गीय अधिकारी 2073 सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश गर्नुभएको हो। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभएको थियो। 2044 सालमा अनेरा सोभि पृथ्वीनारायण क्याम्पस कमिटिको अध्यक्ष हुनुभएको थियो। त्यस्तै गरी 2045मा एक वर्ष माध्यमिक विद्यालयमा अध्यापन गराउनुभयो। त्यस्तै 2045 सालमा सोभि पृथ्वीनारायण क्याम्पसको सदस्य पनि हुनुभएको थियो। त्यस्तै गरी 2045 सालमा नै अनेरा सोभि कास्की जिल्ला कमिटिका अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल कमिटी अध्यक्ष तथा अनेरा सोभि केन्द्रीय सदस्य रहनुभएको थियो। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा सोभि सभापति निर्वाचित हुनुभएको थियो। 2053 सालमा त्रिवी केन्द्रीय क्याम्पस कृतिपुरमा सोभिय सभापति निर्वाचित हुनुभएको हो। 2053 सालमा नै सोभियो काउन्सिल नेपालको संयोजक निर्वाचित हुनुभएको हो। 2056 सालमा अनेरा सोभियोका केन्द्रीय अध्यक्ष पनि बन्न सफल हुनुभएको थियो। पञ्चायतको विरुद्धमा 2046 सालको जनआन्दोलनमा क्रियाशील अधिकारीले पञ्चायत कालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताउनु भएको थियो। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्ता शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन गर्नुभएको थियो। स्वर्गीय अधिकारीले कास्की क्षेत्र नम्बर 3बाट संविधान सभाको दुई पटकै चुनाव जित्नु भएको थियो। उहाँको राजनीतिक यात्राको पृष्ठभूमि 2046 सालदेखि राजनीतिमा विशेष रूपमा सक्रिय, पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण 2046 सालमा 8 महिना जेल जीवन, प्रतिगमन विरोधी आन्दोलनमा 4 पटक पक्राउ परी हिरासत, त्यस्तै गरी विगतमा एमाले कास्की जिल्ला कमिटिका सदस्य, विगतमा एमाले कास्की जिल्ला कमिटिका सचिव, विगतमा एमाले कास्की जिल्ला कमिटिका अध्यक्ष निर्वाचित, संविधान सभा 2064 को सभासद, 2070 सालको संविधान सभाको सदस्य, त्यस्तै गरी रूपान्तरित व्यवस्थापिका संसदको सदस्य, नेकपा एमाले केन्द्रीय सदस्य, व्यवस्थापिका संसदको विकास समितिको सभापति, हालको नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। र 2071 माघ 1 गते अनलाइन भोटिङबाट न्युज भित्ताले सञ्चालन गरेको 10 उत्कृष्ट सभासद चयनमा रबिन्द्र अधिकारी उत्कृष्ट सभासदको रूपमा चुनिनु भएको पनि थियो। राष्ट्रको शक्ति भनेको जुझारू, लगनशील, राष्ट्रप्रति समर्पित युवा हुन्। उनीहरूकै हातमा देशको भविष्य निर्भर छ र उनीहरूकै प्रत्यक्ष संलग्नतामा सम्पूर्ण राजनैतिक परिवर्तनहरू भएका छन्। युवाहरूको राजनीतिमा प्रत्यक्ष भूमिका हुनु पनि आवश्यक।
रहेको छ। यो सोच र धारणा स्वर्गीय मन्त्री अधिकारीको हो। त्यस्तै उहाँले धेरै पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। संविधान सभा, लोकतन्त्र र पुनर्संरचना, समृद्ध नेपाल। विगत 2 दशक यता उहाँका राजनीति एवं विकास सम्बन्धी सयौं अनुसन्धान र राजनीतिक लेखहरू प्रकाशित हुँदै आएका थिए र उहाँले अमेरिका, जापान, दक्षिण कोरिया, भारत, चीन, थाइल्यान्ड, भियतनाम, इटाली, श्रीलङ्का, रुस, क्युबा, पराग्वे, दक्षिण अफ्रिका, अल्जेरिया, कम्बोडिया, नर्वे लगायतका विदेश भ्रमण पनि सफल पार्नु भएको थियो। संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री रबिन्द्र अधिकारी हामी माझ रहनु भएन। उहाँप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछौँ। ताप्लेजुङको पाथिभरा मन्दिर क्षेत्र नजिकै डाँडामा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका मन्त्रीसहित सातैजनाप्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ र दिवंगत आत्माको चिरशान्तिको पनि कामना व्यक्त गर्दछौँ। उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। स्वर्गीय संस्कृति तथा पर्यटन मन्त्री रबिन्द्र अधिकारीको जीवनसँग आधारित रेडियो सफलताको लागि मौसम छेत्रीको यो विशेष रेडियो रिपोर्ट।